अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो युद्ध 4 हप्तासम्म लम्बिने संकेत दिइरहेका छन्। बीचमा इजरायल र अमेरिकाले संयुक्त आक्रमण गरिरहेका बेला इरानको अहिलेको अवस्था कस्तो छ, कति दिन इरानले यो युद्ध थेग्न सक्छ, सबैको मनमा जिज्ञासा छ। यसबारे केही बुझ्ने प्रयास गरौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो युद्ध 4 हप्ताभन्दा लामो चल्न सक्ने संकेत गरिरहँदा इरानले अब के गर्छ? बाहिरबाट हेर्दा इरान केही कमजोर देखिन्छ। उसका शीर्ष नेतृत्व मारिएका छन्, हवाई सुरक्षा प्रणाली ध्वस्त बनिरहेको छ र इरान एक्लो जस्तो पनि देखिन्छ। उसका नजिकका साझेदार चीन र रुस खुला रूपमा अघि आएका छैनन्। चीन युद्धमा फस्न चाहँदैन। युद्धमा रुमलिँदा उसको अर्थतन्त्र जोखिममा पर्न सक्छ। रुस पहिले नै युक्रेनसँगको लडाईँमा व्यस्त छ, जहाँ उसले ठूलो क्षति बेहोरिरहेको छ। त्यसैले पनि यी दुई देशबाट इरानलाई साथ र सहयोग हुने छैन। इरानसँग खुला रूपमा प्रक्सी युद्ध लड्ने देश पनि छैनन्। तर देखिए जति इरान कमजोर अवस्थामा नरहेको व्याख्या गरिँदैछ। अब प्रश्न उठ्छ, इरानी शासन कति समयसम्म यो युद्ध थेग्न सक्छ? यसको उत्तर केही मुख्य विषयमा निर्भर हुने देखिन्छ। पहिलो हो इरानको भूगोल। इरान ठूलो देश हो। मरुभूमि, पहाडी क्षेत्र र कडा भौगोलिक संरचना इरानमा धेरै छन्। यसको क्षेत्रफल करिब 16 मिलियन वर्ग किलोमिटर छ, जुन इराकभन्दा 3 गुणा र अफगानिस्तानभन्दा 2 गुणाले बढी हो। अमेरिकाले इराक र अफगानिस्तानमा शासन परिवर्तनको प्रयास गरेको थियो, तर दुवै ठाउँमा अमेरिकी योजना सफल भएन। अमेरिकाले इरानमा स्थल सेना पठाउने सम्भावना अत्यन्त कम छ। जमिनमा सैनिक उपस्थिति नभई नयाँ शासन स्थापना गर्न र त्यसलाई सुरक्षित राखिरहन धेरै गाह्रो हुन्छ। अमेरिकी संसद पनि यो युद्धको विषयमा विभाजित छ। धेरै अमेरिकी नागरिक युद्ध चाहिरहेका छैनन्। अझ वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प चुनाव अघि अमेरिका अनावश्यक युद्धमा नजाने घोषणाका साथ सत्तामा आएका हुन् र त्यही प्रतिबद्धताका आधारमा उनले समर्थन पाएका थिए। भूगोलले इरानलाई अर्को फाइदा पनि दिएको छ। ठूलो भूभागले आक्रमण सहन, पुनर्संरचना गर्न र रणनीतिक रूपमा पछि हट्न पनि सहज हुन्छ। उता इजरायलको क्षेत्रफल करिब 22,000 वर्ग किलोमिटर मात्रै छ। सानो भूभाग भएकाले इरानको प्रत्येक हमलाले इजरायलमा ठूलो क्षति पुर्याउन सक्छ। गत वर्ष जुनमा इजरायलले 379 आक्रमण गरेको थियो, तर धेरै आक्रमण पहाडी क्षेत्र र सुरुङ संरचनामा ठोकिएर कमजोर भएका थिए। त्यसपछि इरानले 50 मिसाइल प्रहार गरेर जवाफ दिएको थियो, जसले इजरायललाई क्षति पुर्याएको दावी गरिन्छ। भूगोलसँगै अर्को रणनीतिक बिन्दु हो हर्मुज स्ट्रेट। इरानले यो महत्त्वपूर्ण जलमार्गमा प्रभाव राख्छ। विश्वको करिब 20% तेल आपूर्ति यही बाटो हुँदै बोकिन्छ। इरानले यदि यसलाई अवरुद्ध गर्यो भने विश्व ऊर्जा बजारमा ठूलो असर पर्न सक्छ। तेल आपूर्ति अवरुद्ध हुँदा विश्व अर्थतन्त्र नै दबावमा पर्न सक्छ। इरानको अर्को महत्त्वपूर्ण कुरा मिसाइलको भण्डारण पनि हो। यो इरानी शासनको मुख्य सैन्य शक्ति मानिन्छ। हालसम्म इरानले इजरायल र अमेरिकी लक्ष्यमा 150 भन्दा बढी ब्यालिस्टिक मिसाइल प्रहार गरेको बताइन्छ। गत जुनमा मात्रै 500 मिसाइल प्रहार गरेको दावी छ। इरानसँग करिब 3000 मिसाइल रहेको अनुमान छ। यही क्षमताले उसलाई लामो दूरीबाट पनि प्रतिकार गर्न सक्ने देखिन्छ। यस्तै इरानी जनताको भूमिका पनि यो युद्धमा महत्त्वपूर्ण हुन्छ। अहिले इरानी सरकारको पक्षमा जनता छ या छैनन्, यो प्रश्न अहम छ। केही समय अघि सरकार विरुद्ध ठूलो आन्दोलन गरेका इरानी जनताले फेरि वर्तमान शासन विरुद्ध सडकमा उत्रिए भने परिस्थितिमा ठूलो परिवर्तन आउन सक्छ। त्यस्तो अवस्थामा बाह्य शक्तिले सत्ता परिवर्तन गर्न सक्छ। तर अहिले डर छ इरानी जनतामा। निरन्तर हवाई आक्रमण भइरहेको छ। यो अवस्थामा जनता खुला विद्रोहमा उत्रिन तयार हुन्छन् त भन्ने प्रश्न पनि जीवित छ। सुरक्षा र राष्ट्रिय एकताको पक्षमा इरानी जनता देखिएको समयमा इरानभित्र तत्कालै ठूलो आन्दोलनको सम्भावना कम छ। अर्को महत्त्वपूर्ण कुरा शासनको आन्तरिक स्थायित्व कस्तो हुन्छ भन्ने हो। यदि शीर्ष नेतृत्व विस्थापित भयो भने शासन ढल्न सक्छ। केही देशहरूमा यस्तो अवस्था देखिएको थियो, तर इरानको सत्ता संरचना धार्मिक, वैचारिक र संस्थागत रूपमा गहिरो जरा गाडेर बसेको छ। यस्तो संरचना सजिलै टुक्रिने सम्भावना कम हुन्छ। सर्वोच्च नेता आयतुल्ला अली खामेनीको मृत्युपछि अन्तरिम परिषदले अहिले इरानको शासन सत्ता चलाइरहेको छ। यी परिस्थिति हेर्दा तत्काल इरानको शासन सत्ता पनि ढल्ने अवस्थामा देखिँदैन। यदि युद्धको अवस्था भइ नै रहे अर्को कारण अमेरिका र उसका सहयोगीहरूको भूमिका पनि महत्त्वपूर्ण हुन आउँछ। यो युद्धप्रति अमेरिकाका सहयोगी देशहरू, खाडीका सहयोगी देशहरूको भूमिका कस्तो हुन्छ भन्नेले पनि युद्धको भविष्य निर्धारण गर्छ। खाडीका अरब देशहरूले कति हदसम्म अमेरिकालाई साथ दिन्छन् भन्ने प्रश्न छ। यदि युद्धले ठूलो आर्थिक र मानवीय क्षति निम्त्यायो भने ती देशहरूले अमेरिकामाथि दबाब दिन सक्छन्। अहिले पनि अमेरिकी सेनाको बेस क्याम्प रहेको खाडी मुलुकहरूमा इरानले आक्रमण गरिरहेको छ। ती देशका रणनीतिक स्थानहरू जस्तै अन्तर्राष्ट्रिय विमानस्थल, होटल र अन्य ठूला संरचनाहरूमा इरानले आक्रमण जारी राखेको छ। यो क्रम जारी रहेमा क्षति पुग्ने देशहरूले अमेरिकामाथि दबाब बढाउन सक्छन्। क्षेत्रीय असन्तोष बढ्न सक्छ। इरान पनि यही चाहिरहेको छ, खाडी राष्ट्रहरूले अमेरिकामाथि शान्तिका लागि दबाब सृजना गरून् भनेर। त्यसका लागि उसले आर्थिक, व्यापारिक तथा सामरिक क्षेत्रमा अप्रत्यक्ष दबावको रणनीति बनाइरहेको छ। यी विविध कारणले गर्दा इरानको युद्ध लम्बिन्छ या लम्बिन्न भन्ने तय गर्छ। इतिहासले पनि देखाएको छ कि इराक र अफगानिस्तानमा अमेरिकी प्रयास दीर्घकालीन रूपमा सफल भएका छैनन्। इरानमा अब के हुन्छ? यो युद्ध कति लामो समयसम्म चल्छ? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने झैँ 4 हप्ताभन्दा बढी यो युद्ध चल्छ, त्यो समयले नै देखाउनेछ।